मानेमा के छ के छ, दुई मानेमा दै छ। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। आमा तिम्रो न्यानो काखको झल्को आयो बढी, आछु आज त्यही काख छोडी अरबको खाडी। मायामा जाल बुन्ने बोलाउँदा नि किन हो नसुन्ने, रति खोला फनाकाई घुमेको छैन माछी झल्केलाई बुनेको, रति खोला फनाकाई घुमेको।
हाम्रो सुर्खेत अनलाइन टिभीलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइकन हाम्रा हरेक भिडियोहरू हेर्न अनुरोध गर्दछौँ।
Behind closed doors, I'm a fool for your love.
आदरणीय दर्शकवृन्द नमस्कार, म चाहिँ तपाईँको हर पलको साथी विकेन्द्र घरती मगर अनि क्यामेरामा साथ दिँदै साथी हुनुहुन्छ गोपालजी हुनुहुन्छ र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुर्खेत अनलाइन टिभी। र आज पनि हामीसँग एकजना साङ्गीतिक क्षेत्रमा आफ्नो नाम कमाउन सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ, जो पश्चिम नेपालमै एउटा शेरबहादुर आचार्य गाइने भनेर तपाईँले पश्चिम नेपालमा चाहिँ हरेक माध्यमबाट तपाईँले उहाँलाई चिनिराख्नु भएको छ। उहाँले चाहिँ पश्चिम नेपालमा आफ्नो नामलाई एकदमै चर्चित बनाउनु भएको छ र उहाँलाई हाम्रो सुर्खेत अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो शेरबहादुरजीलाई।
धन्यवाद। र यो सुर्खेत अनलाइन टिभी लगायत तपाईँ यो सम्पूर्ण युनिटलाई मेरो तर्फबाट विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र अब कुरा गर्ने यसरी चाहिँ मौका दिनुभएको छ। अरू अब यस्तै छ।
अनि आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
म अब आजभोलि व्यस्त त अब धेरैजसो समय गीत सङ्गीतलाई बढी नै दिन्छु, सँगै अब यो आफ्नो मिडियाको काम भयो, सँगै अब कलाकारिताको क्षेत्र छँदैछ, अनि चलिरहेछ यस्तै दिनचर्याहरू।
हजुर। भन्दाखेरि अब अलिकति हामी साङ्गीतिक क्षेत्रकै मान्छे भएको हुनाले हजुरलाई यो साङ्गीतिक यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
हजुर, मैले मेरो साङ्गीतिक यात्रा विक्रमसम्म 2063 को अन्ततिर लगभग चैतको महिनादेखि चाहिँ मेरो औपचारिक रूपमा चाहिँ साङ्गीतिक यात्रा सुरु भएको।
हजुर।
त्योभन्दा अगाडि मैले 2054-55 सालतिर मैले सानै छँदाखेरि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र सुर्खेतमा श्रोता सङ्गम कार्यक्रममा मैले गीत गाएर वास्तविक रूपमा चाहिँ त्यहाँबाट चाहिँ सुरु गरेको हो।
हजुर।
अब एल्बमै निकालेर चाहिँ मैले 2063 सालबाट हो र 2064 सालमा चाहिँ एल्बम बाहिर आएको थियो र गीत रेकर्ड भने 2063 को अन्ततिर भएको थियो।
यहाँले कस्तो खालको गीतहरू चाहिँ गाउने गर्नुभएको छ?
मलाई अत्याधिक मनपर्ने चाहिँ विरहका गीतहरू मनपर्छ, जुन नेपालीहरूले एकचोटि सुन्यो भने, लोकपारखीहरूले एकचोटि सुन्यो भने सधैँभरि मनमा बस्ने गीतहरू हुन्छ नि, त्यो खालको गीतहरू धेरै मनपर्छ। अनि मलाई ठट्यौली खालका गीतहरू पनि मनपर्छ।
हजुर हजुर।
ठट्यौली भन्दैमा उरन ठ्याउला पनि होइन, जसरी गाउँघरतिर चाडपर्व विशेषको बेला होइन, विभिन्न जातीय चाहिँ चाडपर्वहरू हुन्छ नि होइन, मगर गुरुङहरूको चाडपर्वको बेलामा रोदी बस्दाखेरि, ओखरा बस्दाखेरि कति आनन्दले ए साली सोल्टिना भनेर गाइन्छ।
हजुर। हजुर।
एउटा ठट्यौली पारा, मतलब हाम्रा पुर्खाहरूले पनि गीत सङ्गीतबाटै कति ठट्यौली पारामा ठट्टा गरेर ठट्टाबाटै माया गरेर बिहेबारी हुन्थ्यो।
है।
त्यो खालको मलाई त्यो चलन चल्ती त्यो पारा हुन्छ नि, त्यो मलाई अत्याधिक मनपर्छ।
हुन्थ्यो। जसो पहिलाको भनौँ न संस्कृति चाहिँ राम्रो छ भन्नुपर्छ।
हो हो, एकदमै राम्रो। त्यो भएर चाहिँ त्यो चिजलाई उरन ठ्याउलो हिसाबले चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। त्यो भएर एउटा वास्तविक हुन्छ नि, अब कहाँनिर आनन्द पनि आओस्, उच्छृङ्खलतातिर पनि नजाओस्, त्यो खाले मलाई मनपर्छ।
हजुर हजुर। नदस।
त्यो भएर त्यसको उपज नै मेरो पहिलो गीत तेल राम्रो तोरीको रोपे राम्रो सासूकी छोरी हो, मेरो पहिलो एल्बम सासूकी छोरी हो।
जस एकदमै चर्चित गीत हो नि त।
नेपालैभरि एकदमै चर्चा जे होस्, त्यतिखेर 2064 सालतिर त अडियोको समय थियो, अडियो क्यासेट बिक्थ्यो।
क्यासेट। हजुर हजुर।
त्यतिखेर चाहिँ राम्रो व्यापार पनि गर्यो। जे होस् नेपालभरि नै चाहिँ एउटा मैले आफ्नो सर्जक अब गायन साइड बीमा मैले गाएको थिएँ, साइड एमा राजु परियार विष्णु माइतीले गाउन लगाएको थिएँ।
हजुर
एउटा सर्जकको रूपमा राम्रै नाम स्थापित गरेँ, त्यतिखेर राम्रो भएको थियो।
हजुर। जे होस् भनेपछि एउटा चाहिँ साङ्गीतिक यात्रालाई चाहिँ जे होस् 63 सालदेखि चाहिँ एउटाले निरन्तर रूपमा अगाडि बढाउनु भयो।
हो, एकदमै निरन्तर, त्यहाँदेखि निरन्तर नै छ।
हजुर
र मैले वास्तवमा केही समय भारतमा मुगलानतिर प्रवासतिर मैले चाहिँ समय बिताएँ 6-7 वर्ष होइन।
हजुर हजुर।
त्यतिखेर मैले जब मान्छे आफ्नो गाउँ घर माटो छोडेर बाहिर जान्छ अनि मनमा धेरै विरहहरू उब्जिने, जब त्यहाँ जहाँ विरह उब्जिन्छ मान्छे त्यहाँ भावुक हुन्छ, जहाँ भावना पैदा हुन्छ त्यहाँ एउटा गीत सङ्गीतहरू सिर्जना हुन्छ, साहित्यका कुराहरू सिर्जना हुन्छ होइन।
हजुर हजुर।
त्यो भएर मैले धेरै जसो गीतहरू इन्डियामा नै मैले सिर्जना गरेको थिएँ अनि नेपालमा आएर मैले अनि यसरी चाहिँ आफ्ना गीत सङ्गीतहरू अगाडि निरन्तर बढाइराखेँ भनौँ।
ए ए यहाँले चाहिँ अब जस फर्स्ट एल्बम यहाँको त्यो तेल राम्रो तोरीको भन्नुभयो, छोरीको जोस् होइन, यो गीत हाम्रो दर्शक महानुभावको लागि जाओस् न त है त।
हजुर, सासुकी छोरी। हजुर हुन्छ, म कोसिस गर्छु।
ओके हुन्छ।
हे एक मानेमा के छ के छ, दुई मानेमा दै छ, एक मानेमा के छ के छ, दुई मानेमा दै छ, ससुराली जानु पर्यो साली कत्री भैछ, मान्छे चाहिँ नक्कली हो बानी भने सही छ, तेल राम्रो तोरीको रूपै राम्रो सासुकी छोरीको, तेल राम्रो तोरीको रूपै राम्रो सासुकी छोरीको, रूपै राम्रो सासुकी छोरीको। अब यो गीतमा चाहिँ मलाई अब हुन त अहिले यो गर्नु पनि हुँदैन, यो शिक्षा दिन खोजेको छ यो अन्तिममा गएर।
हजुर।
हुन त अब यो गीतको शब्द नबुझेर शब्दतिर लाग्यो भने त अब मलाई जेल पनि कोच्छन् होइन। तर यो गीतमा अन्तिममा सालीले चाहिँ ल भिनाजु है यसरी चाहिँ सौता थप्नु हुँदैन होइन, श्रीमती भनेको एउटै हुनुपर्छ, त्यो खालको चाहिँ सन्देश दिएको छ। अब सुरु सुरुमा चाहिँ अब अलिकति भिनाजुले अब जातिविधि सालीको पछि परेर त्यसरी चाहिँ अर्को बिहे गऱ्यो भने कति आनन्द हुन्थ्यो होइन, छुट्टै संसार हुन्थ्यो भन्ने खालको त्यो भाव पोखिएको छ।
हजुर हजुर
तर सालीले चाहिँ सम्झाएको छ होइन, दिदीमाथि यस्तो गर्नुहुन्न, सौता चाहिँ म जाँदिनँ, राम्रो कुरो होइन भनेर चाहिँ सम्झाएको छ। र यसमा चर्चित हास्य कलाकार कमल गाउँलेको अभिनय रहेको छ।
हजुर
सँगै उतिखेरको समयमा निकै चर्चित मोडल रमिता महर्जन लगायत अरू धेरै चर्चित कलाकारहरू सबै त्यतिखेर नेपाल टेलिभिजनका हास्य श्रृङ्खलाहरू लगायत सबै श्रृङ्खलाहरूमा काम गर्ने सबै चर्चित सेलिब्रेटीहरूलाई मैले राखेको थिएँ यो गीतमा।
हजुर हजुर। त्यसै गरी यहाँले यो साङ्गीतिक यात्रा के हो जस्तो लाग्छ, सङ्गीत भनेको के हो जस्तो लाग्छ यहाँलाई?
सङ्गीत भनेको मेरो जिउने आधार हो, मेरो जिन्दगी हो।
हजुर हजुर
म पैसाको लागि चाहे जुनसुकै काम गरौँ, म प्रवासतिर गएर भाँडा माझौँ, चाहे म हरेक नेपालमै बसेर केही गरौँ, त्यो एउटा आफ्नो जिन्दगी चाहिँ चलाउनको लागि हो, मैले चाहिँ दुई छाक खानको लागि हो।
हजुर।
तर म वास्तवमा सन्तुष्टि भएर बाँच्ने भनेको यो सङ्गीत नै हो। जब म हरेक पाइला पाइलामा हरेक काम गर्दाखेरि हरेक समयमा म गुनगुनाउँदिनँ, मलाई के छैन के छैन जस्तो लाग्छ। त्यो भएर यो सङ्गीत भनेको यस्तो चिज हो, जब म यहाँबाट मुगलानतिर गएँ, मेरो बचपनै उमेर थियो त्यतिखेर, त्यहाँ गएपछि मैले सडकमा जुठो भाँडाहरू माझेँ।
हजुर।
3 वर्षसम्म लगातार जुठो भाँडा माझेर पैसा जम्मा गरेको पैसाले 2063 सालको अन्ततिर आएर मैले त्यतिखेर 80,000 रुपियाँ लगानी गरेर मैले यो गीत निकालेको।
जस धेरै सङ्घर्ष गरेर चाहिँ अनि मेहनत पनि गर्नुभयो र
धेरै सङ्घर्ष हो। 2 महिना काठमाडौँ बसेर 2 महिनासम्म लगातार रुन पर्थ्यो, कहिले केही मिलेन। आजभोलि त सजिलो छ, पैसा खन्यायो मजाले, केही टेन्सन छैन। आजभोलि आनन्दले चाहिँ पैसा खन्यायो, गीत गोजामा हालेर हिँड्ने पनि भयो, त्यो अरूले हेर्दै पनि भयो नहेर्दै पनि भयो।
हजुर हजुर
त्यतिखेर गीत भनेको A1 हुनै पर्थ्यो, एकदमै नम्बर 1 बिक्नको लागि श्रोताको मन छुने हुनै पर्थ्यो र व्यापार गर्नै पर्थ्यो, किनभने कम्पनीले पनि लगानी गरेको हुन्थ्यो।
हजुर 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 हजुर
टेलिभिजनमा लाखौँ रुपियाँ कम्पनीकै पनि लगानी हुन्थ्यो, अहिले गर्दिनन्, आफै खर्च गर्नुपर्छ।
हजुर हजुर
त्यो भएर एउटा राम्रो चिजले मात्रै चाहिँ ठाउँ पाउँथ्यो त्यतिखेर, अहिले त्यो छैन।
फेरि त्यो पनि भयो। अनि एनालग सिस्टम पनि थियो होला नि त होइन र?
हो हो
एनालग सिस्टम एकचोटि मात्रै रेकर्ड हुने।
हो, त्यो खालको चाहिँ अब पछि अब अहिले त प्रविधिले धेरै खालको चाहिँ अब सुविधाहरू ल्याएको छ।
हजुर हजुर
जे होस्, अब अहिले चाहिँ बढी चुरीफुरी गर्ने उरेन्ठ्याउला कलाकारहरूको मात्रै ठाउँ छ, वास्तविक कलाकारहरूको गीत आउँछ, राम्रो गीत, वास्तवमा मन छुने हाम्रो मौलिकताको गीत हेर्दैनन् दर्शकहरूले, धेरै थोरै हेर्छन्।
हजुर। हजुर हजुर।
अनि त्यो भएर चाहिँ अहिले अलिकति कता कता खल्लोपना छ, वास्तवमा हाम्रो संस्कृतिलाई भुलिएर गाइएका गीतहरू धेरै छन्। त्यो भएर चाहिँ
त्यसै गरी अब कुरा गर्दाखेरि अलिकति जे होस् फर्स्ट पहिलो एल्बम यहाँले निकाल्नुभयो, जस सङ्घर्ष मेहनतका साथ गर्नुभयो, यसै गर्दाखेरि यो गर्ने क्रममा यहाँलाई घर परिवारबाट चाहिँ अलिकति ल ठिक छ छोरा यस्तो गर भन्ने खालको सपोर्टिङहरू गर्नुपर्छ है भनेर केही लगानी गर्ने होइन, यो बेकार हो, यो गीत गाएर तैँले के गर्छस् भन्ने खालको कसै कसैको एउटा घर परिवारमा हुन्छ त्यस्तो खालको, यहाँको कस्तो थियो?
हजुर हजुर। मलाई यो विषयमा म यतिखेर मेरो स्वर्गवासी बुवा, मेरो जयलाल आचार्य, मेरो बुवा अहिले 5 वर्ष भयो ठ्याक्कै बित्नु भएको, म उहाँलाई एकदम सम्झिन्छु।
हजुर
म जब इन्डियामा निकै दुःख गरियो, साह्रै दुःख गरियो, पैसा जम्मा गरियो, अनि मैले बुवासँग जिद्दी गर्थेँ। बुवा अलिक कडा स्वभावको हुनुहुन्थ्यो, राणा शासनकै जस्तै हुनुहुन्थ्यो बुवा।
हजुर। अह
बुवाले भनेपछि भन्नुभयो, मैले अत्याधिक जिद्दी गरेँ। मैले भने बुवा कि मलाई एल्बम निकाल्ने पैसा दिनुहोस् कि मलाई हार्मोनियम किनिदिनुहोस् भने मैले।
अँ अह
अनि बुवाले एल्बम निकाल्न त त्यत्रो खर्च लाग्छ, हार्मोनियम त इन्डियामा 8-10 हजारमा पनि राम्रो खालको आउँथ्यो।
हजुर
अनि बुवाले हार्मोनियम किनिदिनु भयो।
हजुर
हार्मोनियम किनेपछि म 3 महिनासम्म चुप्प लागेँ। अनि फेरि मैले एल्बम निकाल्छु भनेर जिद्दी गरेँ।
हजुर।
अनि मलाई बुवाले इन्डियाबाट सिधै काठमाडौँ लगेर जानुभयो। मेरो बुवा निकै वृद्ध अवस्थामा हुनुहुन्थ्यो, हामीलाई बुढेसकालमै जन्माउनु भयो।
ए हजुर। हजुर।
अनि 70 वर्षको वृद्ध बुवाले मलाई काठमाडौँ लगेर जानुभयो।
अह हजुर।
सेतै फुलेको बुवाले धेरै आश।
अँ
अनि मैले नारायण रायमाझीको ठुलो फ्यान, उहाँको ठुलो भगवानै मानेर मैले पुज्थेँ उहाँलाई।
हजुर हजुर। हजुर।
अनि उहाँसँगै जान्छु भनेर मैले मेरा यहाँ सुर्खेतका गुरुहरू प्रेमदेव गिरीसँगै हाम्रो कुलमान नेपाली, उहाँहरूबाट सम्पर्क गरेर म नारायण रायमाझीसँग गएँ।
अँ हजुर।
बुवाले लगेर जानुभयो मलाई। म काठमाडौँ कहिले गएको थिइनँ पहिलोचोटि।
हजुर।
अनि काठमाडौँ गएपछि अनि नारायण रायमाझीले मेरो चाहिँ लगाव होइन, मेरो त्यति ठुलो इच्छा चाहना देखेपछि उहाँले कृष्ण देवकोटा, उहाँले भर्खरै आफ्नो चाहिँ म्युजिक कम्पनी बेच्नु भएको थियो, अर्को आफ्नो स्थापना गर्दै हुनुहुन्थ्यो, स्टुडियो, रेकर्डिङ स्टुडियो भर्खर बेच्नु भएको थियो। त्यही भएर उहाँले मलाई कृष्ण देवकोटासँग भेट गराइदिनु भयो। र त्यसरी कृष्ण देवकोटाले पनि चाहिँ राम्रो सहयोग गर्नुभयो मलाई। आदरणीय दाइ कृष्ण देवकोटा माछापुच्छ्रे म्युजिकको चाहिँ हुनुहुन्थ्यो, उहाँ सञ्चालन गर्नुहुन्थ्यो, प्रोप्राइटर।
हजुर। अह हजुर हजुर।
अनि त्यसपछि धेरै उहाँले बुवाले नारायण रायमाझीसँग भेटाएपछि बुवा फर्किनु भयो। म 2 महिना बसेँ, धेरै दुःख कष्ट गरेर 2 महिना लगाएर यो एल्बम तयार भयो। त्यति गाह्रो हो नि
तर जे होस् धेरै मिहिनेत गर्नुभयो र त्यसको फल चाहिँ पाउनुभयो नि वास्तवमा, होइन र?
फल, जति धेरै मिहिनेत गरिन्छ त्यति फल पाइँदो रहेछ। आजभोलि एउटा गीत गराइन्छ, गएर रेकर्ड गरिन्छ, राम्रो भए पनि त्यस्तो प्रतिफल पाइँदैन।
अँ जे होस् यो तपाईँको यो तेल राम्रो तोरीको भन्दाखेरि म पनि नेपालगञ्जमै थिएँ, जो चर्चित गीत हो, तर मलाई अहिलेसम्म थाहा थिएन कि यो कसले गाएको भन्ने कुरा है, मलाई थाहा थिएन।
हजुर हजुर
अनि तपाईँले त्यो अघि त्यो गर्दाखेरि होइन ठ्याक्क दिमागमा आएको यो त धेरै चर्चामा आएको गीत हो भनेर लाग्यो होइन।
हजुर
ठिक छ, त्यसै गरी हामी दर्शक महानुभावहरूलाई एउटा अर्को खालको कस्तो खालको गीत गाउनुहुन्छ?
हजुर। मलाई चाहिँ यो पछिल्लो समयमा, त्यसपछि म बिचमा लगभग 2-4 वर्ष फेरि म ग्याप रहेँ। म फेरि चाहिँ त्यो एल्बम निकालेपछि इन्डियातिर गएँ, फेरि पैसा कमाउनु पर्यो होइन।
हजुर।
अनि त्यसपछि फेरि 1-1.5 वर्षपछि, 2 वर्षपछि फेरि म आएर निरन्तर लागिराखेँ। र पछिल्लो समयमा मलाई वीरबहादुर खत्रीजीले चाहिँ यो साङ्गीतिक यात्रामा ठुलो टेवा दिनुभयो।
हजुर।
उहाँले आफ्ना लगभग 4-5 वटा गीतहरू मलाई गाउन दिनुभयो। उहाँ पनि, उहाँको र मेरो विचार भावना मिल्ने, त्यो सँगै उहाँले ल है यस्ता खाले गीतहरू तपाईँले सिर्जना गर्नुहोस्, मैले सिर्जना गरेको छु भनेर उहाँले आफूले सिर्जना गरेका गीत पनि लगानी गरेर मलाई चाहिँ गाउन दिनुभयो। मैले सिर्जना गरेका गीतहरू पनि उहाँले लगानी गर्नुभयो। उहाँले मलाई ठुलो टेवा पुर्याउनु भयो। वीरबहादुर खत्री हाम्रो यहीँ छिन्चुको हुनुहुन्छ होइन, अहिले चाहिँ धेरै जसो प्रवासतिर हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ मलाई गाउन दिनुभएको गीतमध्ये मलाई निकै मनमा भिजेको गीत म त्यो सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
आमा तिम्रो न्यानो काखको झल्को आयो बढी, आछु आज त्यही काख छोडी अरबको खाडी, एक्लै हिँड्छे वन पाखा मेलो र पारमामा, काखमै बसी सेवा गर्ने राइन छ कर्ममा, काखमै बसी सेवा गर्ने राइन छ कर्ममा। आमा हो न त तिर्न सक्छु दुधको भारा, सम्झिरुन्छु आमा खाछु दशधारा, सम्झिरुन्छु आमा खाछु दशधारा। यो गीतमा मैले आफैले अभिनय पनि गरेको छु होइन, मेरो भाइले पनि अभिनय गरेको छ, हामी दुई भाइले अभिनय गरेका छौँ, घरका दुई भाइ गङ्गाबहादुर आचार्य।
हजुर हजुर।
अब सँगै त्यसपछि हाम्रो बिरुवाजीले ऋषि अधिकारीसँग मलाई एउटा सिँगारो गीत पनि गाउने मौका दिनुभयो। त्यसको लागि पनि उहाँलाई म धेरै आभार प्रकट गर्दछु। मैले मेरो जिन्दगीमा सबैभन्दा बढी आवाजले मन छोएको, जसले गाएको देखेर म पनि गायक बन्छु भनेर सोचेको भनेको मेरो त्यो मनमा बिजेको सदाबहार त्यो आवाज भनेको ऋषि अधिकारीको हो होइन।
हजुर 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 हजुर।
अनि उहाँसँग पनि सिँगारो गीत गाउन दिनुभयो उहाँसँग।
अनि उहाँको चाहिँ कस्तो खालको गीत, कुन गीत थियो त्यो तपाईँ जुन चाहिँ जसले चाहिँ तपाईँलाई चाहिँ यति धेरै चाहिँ आशावादी अथवा त्यो चाहिँ तपाईँ लगाव दियो होइन?
मलाई लाग्छ 2054 सालतिर हो, म त्यतिखेर 5-6 कक्षामा पढ्थेँ होइन।
कस्तो त्यो अलिकति याद छ भने?
उहाँ कास्की पोखराको गायक, उहाँ रामघाटमा पार्टीगत कार्यक्रममा आउनुभएको थियो होइन।
हजुर हजुर।
उहाँ त्यहाँ आएपछि उहाँले गाएको देख्यो, उहाँको जुन फुर्तिलो अनि उहाँको आवाज जब उहाँले गाउनुभयो नि, यसरी मेरो मन छोयो, यसरी मनमा त्यो आवाजले बिज्यो।
हजुर हजुर। हजुर हजुर।
आहा! अनि त्यसपछि उहाँले गाएपछि उहाँले श्रोता दर्शकबाट पाएको माया होइन, त्यो देखेर वास्तवमा बन्न पर्ने त कलाकारै रहेछ जवान हो भन्ने भयो होइन। अनि जब उहाँले धन फल्छ फल्दैन भोकैरह्यो पेट, उहाँको त्यो फरक खालको चाहिँ शैली थियो नि त्यो गाउने, त्यो शैलीले मलाई यति मन छोयो।
हजुर हजुर। हजुर।
अनि कथा छ उहाँको कार्यक्रम मैले जब हेरेँ रामघाट गाविसमा, अनि उहाँले गाएर भ्याउनुभयो, स्टेजभन्दा बाहिर आउनुभयो, अनि धेरै शुभचिन्तकहरू होइन सबै गएर परिचय गरे।
हजुर।
म मान्छे लुरे, अहिले यति मोटो छु होइन, पेट पनि लाग्छ, मान्छे अति लुरे, हड्डी मात्रै थियो मेरो शरीरमा।
हजुर हजुर।
अनि मलाई यस्तो लाग्यो उहाँसँग पुग्ने कसरी, सबैले चाहिँ दाइ नमस्कार भनेका छन्, गाछन् होइन, अटोग्राफ दिइराख्नु भएको छ, कसैको हातमा साइन गरिदिनु भएको छ होइन, अनि सबैसँग कुरा गर्नुभएको छ।
हजुर हजुर।
मलाई तर उहाँसँग नजिक जाने मेरो आँटै आएन, सायद बच्चा भएर पनि त्यो साहस आएन कि।
हजुर हजुर।
अनि सबैले उहाँसँग चिनजान गरेको कुरा गरेको हेरिराखेँ ठुलो ठुलो। अनि घर आएँ, घर आएर मलाई रुन मन लाग्यो, म रोएँ पनि घर आएर। मैले आज ऋषि अधिकारीसँग मैले बोल्न पाइनँ, मेरो यति ठुलो सपना उहाँसँग बोल्ने है।
हजुर हजुर।
अनि त्यसपछि अब उहाँको गीतहरू फेरि निरन्तर रेडियो नेपालबाट साँझ 5:30 बजे 5 बजेपछि बस्थ्यो। अनि उहाँको गीतहरू सबै गीतहरू सुन्ने, अनि सबै चाहिँ उहाँका गीतहरू लेख्ने अनि गाउने, अनि म एक दिन पक्कै गायक बन्छु अनि त्यसरी मनमा साँचिरहन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
उहाँका हरेक गीतहरू मलाई कण्ठस्थ हुन्थ्यो। अहिले पनि धेरै लयहरू धेरै गीतहरू ऋषि अधिकारी मलाई कण्ठ छन् होइन।
छ छ हजुर।
अनि त्यो भएर अनि जब म इन्डियातिर गएँ 17 वर्षको उमेरमा, अनि 7 वर्ष मैले लगातार जुठो भाँडा माझे सडकहरूमा पैसा कमाएँ, अनि आएर मैले एल्बम निकालेँ।
यस।
अनि ऋषि अधिकारीसँग धेरै पछि भेट्ने मौका मिल्यो। अनि त्यसपछि सिँगारो गीत गाउने मौका पनि पाएँ एउटा चिनो राख्नलाई। र पछिल्लो समय मैले भर्खरै एउटा गीत ऋषि अधिकारी दाजुलाई पनि गाउन दिएको छु चिनो राख्नको लागि होइन।
अनि
त्यो गीत पनि साह्रै राम्रो लाग्यो भाइ ल भन्नुभयो,
अनि हजुरले यो रामघाटको यो जुन कहानी थियो नि उहाँलाई सेयर गर्नुभयो भएन?
मैले गरेँ भेट भएको बेला मैले गरेँ। अनि त्यसपछि धेरै माया गर्नुहुन्छ मलाई।
हजुर हजुर।
म ऋषि अधिकारीको आवाज बिना म अहिले पनि बाँच्न सक्दिनँ। मैले दिनमा कम्तीमा पनि 3 चोटि उहाँको गीत सुन्छु।
हजुर।
ऋषि अधिकारी, नारायण रायमाझी, बिमा दुरा, उहाँहरूको आवाज मेरो लागि जिउने एउटा आधार हो।
हजुर।
सँगै अब आफू त अब गुनगुनाइन्छ गाइन्छ नै होइन। त्यो भएर पछिल्लो समय चाहिँ मैले ऋषि अधिकारी र हाम्रो सुर्खेती चेली गायिका सुनिता बुढा छेत्रीले गाउनुभएको गीत के फुल फुले बनै बसायो, मेरो पछिल्लो एल्बम, आफ्नै लगानीमा रहेको एल्बम, त्यो गीत अहिले भिडियो पनि बन्न सकेको छैन, बिन्दबासिनी म्युजिकबाट बजारमा आएको छ।
हजुर।
राम्रो चल्यो गीत होइन।
हजुर
अनि त्यतिखेर अब आफूले गाउन पाइन्थेन, चलेको कलाकारलाई मात्रै राख्नुपर्ने हुन्थ्यो होइन।
हजुर हजुर।
राजु पुरियाले विष्णु मालीले गाए पनि चाहिँ राम्रो चल्यो, त्यसैले नै चाहिँ अब चिनायो भनौँ।
ठिकै छ। यसपछि फेरि एउटा हाम्रो दर्शकका लागि एउटा गीत जाओस् न त।
अब कुन गीत सुनाऊ? अब यो सुर्खेतमै छायाङ्कन गरिएको गीत मेरो आदरणीय दाई सोमप्रसाद नेउपाने को शब्द अनि मेरै लयमा रहेको गायिका सुनिता बुढा छेत्री र मैले गाएको त्यो गीत म थोरै गुनगुनाएँ।
हजुर हजुर, हुन्छ।
हे क्यारे होला मायामा जालबोनी, मायामा जालबोनी, बोलाउँदा नि किन हो नसुन्ने डाँडैला कोरे, डाँडैला कोरे हो मन परेको मायालाई जालबुनमा कोरे, मायामा जालबोनी, मायामा जालबोनी, बोलाउँदा नि किन हो नसुन्ने डाँडैला कोरे, डाँडैला कोरे हो मन परेको मायालाई जालबुनमा कोरे, डाँडैला कोरे हो मन परेको मायालाई जालबुनमा कोरे।
त्यसै गरी अर्को गीत पनि सुनेको थिएँ मैले तपाईँको, यो सायद रुकुम राम्रो।
राम्रो रुकुम राम्रो सिस्ने हिमाल काखले पो होला कि, किन आउँछ रात दिन झल्को साइतोला कि, किन आउँछ रात दिन झल्को साइतोला कि, रुकुम राम्रो सिस्ने हिमाल काखले पो होला कि, किन आउँछ रात दिन झल्को साइतोला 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 कि। यो वरिष्ठ लोकगायक ऋषि अधिकारी दाजुसँग गाउने मौका जुराइदिनु भयो वीरबहादुर खत्रीजीले।
हजुर
उहाँले र मैले गाएका छौँ।
हजुर हजुर।
निकै मिठा शब्दहरू छन्, वीरबहादुर खत्रीकै सङ्कलनमा रहेको गीत हो।
यहाँले भन्नुभयो पुरानो जस्तो अलिक पुरानो लोक भाकाहरू होइन गीत गाउने त्यस्तो खालको हुन्छ नि, कुनै छ हजुरको?
हजुर, मलाई विशेष गरेर लोकबहादुर छेत्रीको गीतहरू मनपर्ने होइन।
हजुर।
पुरानोमा लोकबहादुर छेत्री, स्वर्गीय लोकबहादुर छेत्री, उहाँको गीत साह्रै मनपर्ने। अनि अब पछि गएर नारायण रायमाझी, बिमा दुरा, अनि त्यसपछि हाम्रो ऋषि अधिकारी दाई, उहाँहरूको गीत साह्रै मनपर्ने होइन।
हजुर।
मैले बिमा दिदीसँग पनि गाएँ, उहाँलाई मैले आफ्नो एकल गीत पनि मैले गाउन लगाएँ, उहाँले गाइदिनु भएको छ।
हजुर हजुर।
र फोटो घुमाएकै भरमा पनि तपाईँको 10-12 लाख भ्युअर्स पनि युट्युबमा गएको छ बिमा दिदीले गाइदिएको मेरो सिर्जना होइन।
हजुर हजुर।
अनि अफगानिस्तान घटना वीरबहादुर खत्री र चाहिँ हाम्रो जीवन कुमार आचार्य, यो गीत पनि राम्रै गएको छ। अब मैले पुराना गीतहरूको कुरा गर्दाखेरि विशेष गरेर लोकबहादुर छेत्रीका गीतहरू मैले गुनगुनाउँथेँ, जस्तो हिउँदै लाग्ने मङ्सिर महिना, बर्खै लाग्ने जेठा, कदम डाले सुकिसक्यो कहिले होला भेट, साइलो दाइ कहाँ गयो पानी खाँदा न्याउली जुरायो, न्याउली रुँदै के भन्छ आधा सन्चो आधा बिसन्चो, न्याउली रुँदै के भन्छ फर्क दाइ फर्क अब त। यी गीतहरू धेरै जसो गीत गुनगुनाउँथेँ मैले, गाउँथेँ। अनि त्यसपछि नारायण रायमाझी, बिमा दुराका गीतहरू, अनि भो भो माया लाउँदिन अब त पिरातीले धोको पुर्यायो, डालीवासी न्याउली जुरायो, यो गीतको चाहिँ मिठो सम्झना छ। रेडियो नेपालमा मैले पहिलोचोटि क्षेत्रीय प्रसारण केन्द्रमा श्रोता सङ्गम कार्यक्रममा लाइभ रेकर्ड गर्न पर्थ्यो।
हजुर हजुर।
त्यतिखेर मैले यो गीतलाई चाहिँ फुलै फुल्यो दशरथपुरैमा, अहिले शब्द चाहिँ बिर्सेँ, फुलै फुल्यो दशरथपुरैमा आउनु माया यतैतिर नजाउनु आफ्नो सुरैमा भनेर बचपनमा गाउने मेरो गायिका साथी हरिमाया पोखरेलसँग गाएको थिएँ।
हजुर।
अनि त्यसपछि ऋषि अधिकारीका घर त पोखरा कटकै मन खाने मेरो को छ र, कटकै मन खाने मेरो को छ र, यिनी गीतहरू। अनि त्यसपछि धेरै आफूलाई मनपर्ने गीतहरू गाउँथेँ।
जस्तै अब एउटा गीत पनि अर्को हजुरको पनि हजुरकै होला सायद, यो के फुल्यो के फुल फुल्यो बनै बसायो होइन?
बसायो मैले अघि सुनाएँ, गाएर सुनाएँ। यो मेरो पछिल्लो ऋषि दाईलाई नै गाउन दिएको छु होइन।
हजुर।
अनि अब छिट्टै मैले एउटा अब भजन रेकर्ड गर्ने सोच गरिरहेको छु।
हजुर हजुर। कस्तो खालको भजनहरू?
अब त्यो बनाउँदैछु, म तयारीमा छु, भजन रेकर्ड गर्ने सोच गरिरहेको छु।
हजुर।
अब किनभने अब सिँगारू गाइयो, लोकगीतहरू गाइयो, झ्याउरे गाइयो होइन।
हजुर
अब चाहिँ भजन चाहिँ एउटा रेकर्ड गर्ने मैले त्यो सोचाइ बनाएको छु।
हजुर।
अब त्यसको तयारी गर्दैछु। अब अहिले चाहिँ ठ्याक्कै लय पनि मैले बनाएको छैन, अब त्यो तयारीमा जुटिरहेको छु म।
ए हजुर हजुर। त्यसै गरी यहाँले अन्य अरू गीतहरू पनि धेरै गीतहरू गाउनुभएको छ होइन?
हजुर
झ्याउरे टाइपको गीतहरूदेखि लिएर तपाईँको यो विभिन्न घटनाहरूलाई समेटेर पनि बनाइएको छ।
हजुर हजुर।
यी सरस्वती यिनी गीतहरू यसो सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावका लागि।
मलाई सबैभन्दा झ्याउरे गीत गाउँदाखेरि बढी आनन्द आएको, एकदमै मन परेको गीत भनेको झ्याउरे गीतमा चाहिँ हाम्रो दैलेखका स्रष्टा सर्जक हुनुहुन्छ केशव सिंजाली मगर।
हजुर। हजुर
उहाँको साङ्गीतिक कोसेली मलाई चाहिँ एकदमै आनन्द आयो गाउँदाखेरि।
हजुर।
शब्द पनि निकै मन छुने शब्दहरू, म त्यो अलिकति सुनाउँछु।
हुन्छ।
दिलके रानी बनाउने हो तिमीलाई पहिलो भेटमा, दिलके रानी बनाउने हो तिमीलाई पहिलो भेटमा, छेडा हुँदै घुम्न जाउँला रानी मत्ता लेखमा, छेडा हुँदै घुम्न जाउँला रानी मत्ता लेखमा। रति खोला फनकाई घुमेको छैन माछी जालकेलाई बुनेको, रति खोला फनकाई घुमेको छैन माछी जालकेलाई बुनेको, रति खोला फनकाई घुमेको छैन माछी जालकेलाई बुनेको, छैन माछी जालकेलाई बुनेको। यो गीतमा निकै मिठा शब्दहरू छन्।
हजुर।
मन चोर्नेलाई दिलको दरबार, धन चोर्नेलाई जेल, यस्तै हुँदो रहेछ साइली पिरतीको खेल। साह्रै मन छुने शब्दहरू कोर्नु भएको छ केशव सिजालीजीले।
हजुर
र सुर्खेत दैलेख लगायत विभिन्न ठाउँमा चाहिँ यो गीतको छायाङ्कन भयो।
हजुर
र यसमा चाहिँ हामीले चारजनाले गीत गाएका छौँ, केशव सिजाली, मैले, अनि सँगै सुनिता बुढा छेत्री, गायिका भूमिका बयक, चारजनाले गाएका छौँ।
हजुर। हजुर
र अब अरू गीतको कुरा गर्दाखेरि अफगानिस्तानको घटना जुन 2073 साल असार महिनामा जुन 12 जना नेपालीहरूले ज्यान गुमाउन पुगे होइन आतङ्कवादी हमलामा, त्यो गीत पनि चाहिँ मैले गाएको थिएँ।
हजुर हजुर हजुर।
वीरबहादुर खत्री र जीवन कुमार आचार्य दुईजनाले चाहिँ बजारमा ल्याउनु भएको गीत हो र मलाई गाउने अवसर दिनुभएको थियो। लय मेरो अनि शब्द उहाँहरूको हो होइन।
हजुर हजुर।
म त्यो गीत पनि अलिकति चाहिँ म गुनगुनाउन चाहन्छु। अफगानिस्तान घटनाको कत्रो पीडा व्यथा सुन्नु होला सबजनाले काबुलको कथा। 73 साल असार 6 सोमबार बिहान 12 जना नेपालीको भएकै चिहान। हे आमा बाबा नरुनु मरे काबुलमा, काख्री थियो आमाको सिन्दुर पुछ्यो कतिको, दैवले नि पार्यो रनभोलमा, दैवले नि पार्यो रनभोलमा बाबा, दैवले नि पार्यो रनभोलमा। यो गीत चाहिँ गायिका कृष्णा परियार र मैले गाएका छौँ र मेरो लय अनि वीरबहादुर खत्री र जीवन कुमार आचार्यको शब्द सङ्कलनमा रहेको गीत हो।
हजुर।
अब यसरी निरन्तर सङ्गीत यात्रामा लागिरहेको छु, चलिरहेछ।
लागिराख्नु भएको छ।
अब हेरौँ अगाडिको यात्रा अब चलिरहन्छ, टुङ्गेला भन्नु त छैन, जबसम्म जिन्दगी रहन्छ तबसम्म चलिरहन्छ।
हजुर। छैन छैन। हजुर।
बरु चाहिँ सस्तो लोकप्रियताको लागि छिट्टै भाइरल हुने लोभमा आफ्नो मौलिक संस्कृतिलाई बिर्सेर मैले चाहिँ त्यसरी चाहिँ कुनै पनि गर्ने छैन।
नबिर्।
मैले यो भित्रै मेरो मनको मेरो दृढ सङ्कल्प हो।
हजुर। हजुर हजुर हजुर
बरु महिनामा नभनौँ वर्षमा एउटा गीत गरौँला होइन, त्यसरी चाहिँ निरन्तर मफसलमै बसेर भए पनि गीत सङ्गीतको सिर्जना गर्ने, नेपाली मौलिकताको रक्षा गर्ने मैले त्यो एउटा दृढ निश्चय मैले लिएको छु र लागिरहनेछु।
हजुर। हजुर हजुर हजुर। लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर,
हाम्रो सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब म के भन्छु भने हामी नेपालीहरू वास्तवमा धेरै गीत सङ्गीतको हिसाबले धेरै हामीले आफ्नो पनलाई बिर्सिसकेका छौँ। हाम्रो मौलिकतालाई हामीले सर्लक्कै छाडिसकेका छौँ।
हजुर
त्यो भएर अब मेला पर्वहरू आयोजना हुन्छन्, त्यहाँ उही शारीरिक हावभाव देखाउने होइन, अब चाहिँ शारीरिक अङ्गहरू प्रदर्शन गर्ने कलाकारहरूलाई बोलाइन्छ, वास्तविक यथार्थ कलाकारहरूलाई बोलाइँदैन र यहीँ आफ्नै ठाउँका चाहिँ कलाकारहरूलाई पनि व्यवस्था गरिन्छ होइन।
हजुर हजुर। हो। हजुर हजुर हजुर।
यो एउटा विकृति हो यो होइन, पैसा कमाउनुको लागि, संस्कृति बचाउनको लागि होइन, आफ्नो नाम बचाउनको लागि चाहिँ गरिने संस्कृतिका खेलहरू हुन्। त्यो भएर मौलिकतालाई वास्तविकतातिर कसैको ध्यान छैन।
हजुर
अहिले हाम्रो देशको संस्कृति भनेको कलाकारको, स्रष्टा सर्जकको हातमा छैन, अहिले व्यापारीहरूको हातमा छ, गैर कलाकारहरूको हातमा छ, ठेकदारहरूको हातमा छ, जसले चाहिँ मेला महोत्सवहरूको ठेक्कापट्टा गरेका हुन्छन्।
हजुर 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 हजुर।
भनेपछि वास्तविक संस्कृति कहाँबाट जगेर्ना हुन्छ? संस्कृति बचाउने जिम्मा भनेको त स्रष्टा र सर्जकले पाउनुपर्छ होइन। त्यो भएर चाहिँ अहिले पुराना गीतहरू चोर दिएर चाहिँ एकदमै चाहिँ पैसा खन्याएर हाइलाइट हुनेहरू धेरै छन्, वास्तविकतालाई बिर्सिएका छन्।
हजुर
त्यो भएर म नमन गर्छु हाम्रो संस्कृतिलाई बचाउने हाम्रा यी पुर्खाहरू, हाम्रा मगर समुदाय, गुरुङ समुदायका ती हाम्रा आदरणीय अग्रज पुर्खाहरूलाई म भित्रीदेखि यति सम्मान गर्न चाहन्छु। उहाँहरूले अहिले यी बचाइदिएका भाकाहरू साँच्चै आहा कस्ता राम्रा छन् सुन्दाखेरि, ती यानीमाया भाकाहरू, सोरठी भाकाहरू, ठाडी भाकाहरू होइन। त्यो भएर यी भाकाहरूलाई, यी चिजहरूलाई हामी सबैले बचाउँ, हामीले चाहिँ बचाउनु पर्छ, नत्र भने भोलि गएर हाम्रो पछिल्लो पुस्ताले चाहिँ सब बिर्सिनेछ। उही अफ्रिकाका चाहिँ ऊबाट आएका अथवा चाहिँ विदेशबाट आएका चाहिँ पुरै अब त्यस्तो खालको हुन्छ नि, अब के भन्ने त्यो चाहिँ म भन्न पनि चाहन्न, अहिले त्यो अलिकति शब्दहरू पनि लिन चाहन्न।
हजुर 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 हजुर
त्यस्ता खाले गीतहरूले चाहिँ ओगटे भने हाम्रो देशको धर्म संस्कृति होइन, पहिचान कता जाला।
हजुर हजुर। सबै।
त्यो भएर संस्कृति भनेको मुख्य चिज हो।
हजुर
सबैले, मैले यति भन्न खोजेको के हो भने सबैले संस्कृतिलाई माया गरिदिउँ।
हजुर।
हाम्रो परम्परा संस्कार अनुसार हामीले सबैले चाहिँ पहिल्याउँ, हाम्रा संस्कृतिका चिजहरूलाई, मौलिकतालाई माया गरौँ, वास्तविक कलाकारहरूका गीत सिर्जनालाई चाहिँ सबैले सुनिदिउँ। अहिले तिजका नाममा आएका गीतहरू विकृतिका छन्, दसैँ तिहारका नाममा आएका गीतहरू अझ चाहिँ विकृतिका छन्। त्यो भएर वास्तविक गीतहरूलाई सबैले सुनिदिनुहोस्, वास्तविक स्रष्टा सर्जकहरूलाई माया गरिदिनुहोस्। गीत सङ्गीतका नाममा आएका संस्थाहरू पनि धेरै छन्, सुर्खेतमा पनि धेरै छन्, म खुलेर बोलिरहेको छु।
हजुर छ छ। हजुर।
तर ती संस्थाहरू पनि संस्थाका चाहिँ अब मान्छेहरू आफ्नो नाम बचाउन मात्रै लाग्छन्, संस्कृति बचाउनमा कुनै भूमिका छैन।
ओहो।
केन्द्रतिर भूमिका होला, यहाँ सुर्खेतमा भूमिका छैन होइन।
हजुर हजुर। आहा।
त्यो भएर चाहिँ हरेक संस्थाका मान्छेहरूले पनि ध्यान दिनु पर्यो होइन।
हजुर।
गैर कलाकारहरूलाई त्यहाँ राखेर चाहिँ रजाइ गर्न भएन।
भएन।
सँगै सम्पूर्ण यो क्षेत्रमा लाग्न चाहनेहरू पनि आफैले सिर्जना गरौँ। आफूसँग के छ के छैन के छ त्यो चिनेर बुझेर मात्र यो क्षेत्रमा लागौँ।
अँ
सस्तो लोकप्रियताको लागि दुई दिन आएर त्यो कम्प्युटरको भरमा चाहिँ आवाज रेकर्ड गरेर आवाज भेटारेर अहिले त ट्युनिङबाट सब मिलाइदिन्छ, नराम्रो स्वर भयो भने राम्रो भएका छन्, देश विदेश खाएका छन् होइन।
हजुर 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 अँ अँ
अब त्यस्तो गरेर दुई दिनको लोकप्रियता कमाएर केही काम छैन।
अँ
कलाकार बन्नु छ भने जसले चाहिँ अजर र अमर तरिकाले चाहिँ सिर्जनाहरू छोडेर गएका छन् त्यो कोसिस गर्नुपर्छ होइन।
हजुर
ममा त्यो छ भनेको होइन, म चाहिँ निरन्तर कर्ममा लागिरहन्छु, तर सबैले चाहिँ वास्तविकतालाई, यथार्थलाई, सङ्गीत कर्मलाई ध्यान दिउँ।
अँ अँ अँ
जस्तो भारतमा हेर्नुहोस् त 6-7 वर्षको बच्चा कसरी तपस्या गरेको हुन्छ, मेहनत गरेको हुन्छ।
अँ
हाम्रो नेपालमा कलाकारिता भनेको अहिले मोज मस्तीतिर मात्रै छ।
हो छ छ
कलाकारिता भनेको एउटा यस्तो चिज हो, तपस्या हो। हामी आँखा बन्द गरेर तपस्या गर्नुपर्छ। भारतमा हेरौँ, अरू देशमा हेरौँ, कसरी तपस्या गरेका छन्।
छ छ
एउटा सानो 6-7 वर्षको 8 वर्षको बच्चाले कसरी गाइरहेको हुन्छ है।
हो
नेपालमा त साइली र माइली भनेर गीत गाइदियो, सकियो। एउटाकै चाहिँ एउटा रमाइलो केटी जिस्क्याउन र चाहिँ एउटा मोजमस्तीको लागि अहिले गैर कलाकारहरूले गर्दा त्यस्तो भएको छ है।
हजुर हजुर अँ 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 एकदम हजुर
त्यो भएर चाहिँ त्यो विकृतितिर हामी नलागौँ, विकृतिलाई चाहिँ हामीले पन्छ्याउँ, टाढै फालिदिउँ। त्यो भएर वास्तविक गीत सङ्गीतहरू, हाम्रो सिर्जनाहरूलाई चाहिँ सबैले माया गरिदिनुहोस्, म यही भन्न चाहन्छु।
हुन्छ। जे होस्, लामो अलिकति समय मागेको थियौँ हामीले, त्यो समय दिनुभयो, यसको लागि तपाईँलाई फेरि पनि हाम्रो सुर्खेत अनलाइन टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
मेरो तर्फबाट पनि अब तपाईँहरूलाई धेरै चाहिँ धन्यवाद छ। दुई चार कुराहरू बोल्ने मौका, आफ्ना सिर्जनाहरूको बारेमा जानकारी दिने मौका पाउनुभयो। र म पनि यो भन्छु, वास्तवमा अहिले धेरै ठाउँमा चर्चा परिचर्चा आउँछ, तपाईँको युट्युब च्यानल एउटा राम्रो वास्तविक च्यानल बनोस् होइन, गैर कलाकारहरूको इन्टरभ्यू होइन बरु सकभर नलिदिनुहोस्, किनभने मान्छेलाई राम्रो प्रतिभा, राम्रो चिजहरूको मात्रै चाहिँ त्यो श्रोता दर्शकहरूले पाउन् होइन।
हजुर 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 अँ
अब धेरै अनलाइन च्याउ जस्ता चाहिँ उब्जिएका चाहिँ अनलाइन यो युट्युब च्यानलहरूले गर्दाखेरि वास्तविक तपाईँहरू जस्तो युट्युब च्यानलहरू अथवा अरू धेरै च्यानलहरूलाई अलिकति चाहिँ कता कता कस्तो कस्तो चाहिँ नजरले हेर्ने गर्छन् होइन, युट्युबेहरू भनेर चाहिँ घृणाको दृष्टिले हेरिन्छ।
अँ अँ हजुर हजुर अँ अँ हजुर हजुर हो हो
त्यो भएर तपाईँहरू पनि वास्तविक सिर्जना गर्ने अथवा हाम्रो कला कृति होइन, संस्कृति के छ हाम्रो क्षेत्रको, सुर्खेतको होस्, कर्णाली प्रदेशको, त्यो क्षेत्रमा धेरै विज्ञ विज्ञ हुनुहुन्छ गाउँघर कुना कन्दरातिर, उहाँहरूलाई चाहिँ लिएर समेट्नुहोस्।
हजुर अँ हजुर हजुर
तपाईँहरूको चाहिँ यो मलाई जस्तै माया सबै वास्तविक स्रष्टा सर्जकहरूलाई दिनुहोस् होइन, उहाँहरूको सिर्जनाहरू बाहिर ल्याइदिनुहोस्।
अवश्य पनि अँ हजुर हजुर हुन्छ
तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद छ। अवश्य पनि हाम्रो शेरबहादुर आचार्यजीले भनेको जस्तै अवश्य पनि आफ्नो जे छ जस्तो छ त्यस्तै रियल कलाकारहरूलाई नै अवश्य पनि हामी अब अगाडिका दिनहरूमा लिनेछौँ। र अहिलेसम्म तपाईँले हाम्रो यस सुर्खेत अनलाइन टिभी युट्युब च्यानललाई हेरेर साथ दिनुभयो र हाम्रो शेरबहादुर आचार्य गाइनेको पनि उहाँको प्रतिभा पनि तपाईँले हेर्नुभयो। अवश्य कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट गरिदिनु होला र उहाँलाई पनि केही सुधार गर्नुपर्ने छ भने उहाँलाई सुधार दिनु अवसरहरू पनि दिनुहोस्। यहाँनिर छ यस्तो गर्दा अझ राम्रो हुन्थ्यो कि भन्ने तपाईँले सल्लाह दिनुभयो भने उहाँ पनि अझ अगाडि बढ्ने अवसर पाउनुहुनेछ। र उहाँ एकदमै मेहनती र सङ्घर्ष गर्नुभएको, जुन फर्स्ट एल्बममा 2 महिनामा त उहाँले रेकर्ड गर्नु मात्रै लगाउनु भयो र त्योभन्दा अगाडि एल्बम निकाल्नको लागि इन्डियामा गएर धेरै सङ्घर्ष गर्नुभयो, धेरै मेहनत गर्नुभयो र मेहनतको फल पहिलो एल्बममै उहाँ देश विदेशमा एकदमै चर्चा कमाउन सफल हुनुभयो। तपाईँ पनि उहाँ जस्तै एउटा एल्बम मात्रै निकाल्नुहोस्, तर राम्रो गर्नुहोस्, ढिलो गर्नुहोस्, मेहनत गर्नुहोस्, म पनि त्यही भन्न चाहन्छु। सो उहाँलाई चाहिँ अवश्य पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला होइन, सेयर गर्नुहोला, साथ दिनुहोला, लाइक कमेन्टहरू दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।